मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, विषयगत समिति र वडा कार्यालय मार्फत के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, पोखरा भन्ने बित्तिकै देशकै पर्यटकीय राजधानी सहर हो यो पोखरा। पोखरा पर्यटन मैत्री ढङ्गले अगाडि बढ्नुपर्छ भनेको यहाँका पूर्वाधारहरू निर्माण गर्ने सन्दर्भ होस् या हाम्रो आनी बानी रहन सहन सबै कुराहरू पर्यटन मैत्री ढङ्गले अगाडि बढ्नुपर्छ र त्यसका लागि यहाँ विभिन्न खालका गतिविधिहरू हुने गरेका छन्। पोखरा मेला महोत्सव धेरै हुने स्थल पनि हो। विभिन्न खालका प्रतियोगिताहरू यहाँ हुन्छन्, खेलकुदका गतिविधिहरू यहाँ हुन्छन्। पछिल्लो सन्दर्भको कुरा गर्ने हो भनेदेखि आहारारा गोल्ड कप, आहारारा पोखरा गोल्ड कप सञ्चालन भइरहेको छ र पोखरामा भर्खरै मात्रै पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता सम्पन्न भएको छ र हामी आजको बसाइमा पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिताको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ। साथसाथै पोखराले यहाँको संस्कृति सम्वर्धनका लागि विभिन्न खालका गतिविधिहरू गर्ने गरेको छ। महानगरको तर्फबाट पनि, यहाँका वडा कार्यालयहरूको तर्फबाट पनि यस्ता खालका गतिविधिहरू हुने गर्छन्। पोखरा महानगरपालिका वडा नम्बर 4 ले महाशिवरात्रिको अवसर पारेर खुल्ला भजन प्रतियोगिता सम्पन्न गरेको छ। हामी यस सन्दर्भको जानकारी पनि प्रस्तुत गर्नेछौँ र आजको बसाइमा हामीले पोखरा महानगरपालिकाको स्वास्थ्य महाशाखा मार्फत के कसरी कामहरू भइरहेका छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखरामा सम्पन्न पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिताको सन्दर्भबाट।
नेपालको पर्यटकीय राजधानी सहर पोखराको ब्रान्डकै रूपमा स्थापित पोखरा अन्तर्राष्ट्रिय म्याराथन गत शनिबार सम्पन्न भएको छ। म्याराथनको उपाधि केन्याली धावक जुलियस मुरियुकी वाहोमेले जित्नु भएको छ। नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको म्याराथन जुलियसले 42.195 किलोमिटर दूरी 2 घण्टा 23 मिनट 39 सेकेन्डमा पार गर्दै उपाधि जित्नु भएको हो। उहाँले नगद 4 लाख रुपियाँ र मेडल प्राप्त गर्नुभएको छ। प्रतियोगितामा नेपालका गजेन्द्र राईले 2 घण्टा 24 मिनट 47 सेकेन्डमा दूरी पार गर्दै दोस्रो हुनुभएको छ। उहाँले नगद 2 लाख र मेडलका साथमा प्रमाणपत्र प्राप्त गर्नुभएको छ। गजेन्द्रले नै नेपालतर्फको विजेता पनि बन्नुभएको छ। सो विधातर्फ उहाँले नगद 1 लाख रुपियाँ र मेडल प्राप्त गर्नुभएको छ। 2 घण्टा 27 मिनट 18 सेकेन्डमा दूरी पार गर्नुभएका धादिङका हरिकुमार रिमालले तेस्रो स्थान प्राप्त गर्दै नगद 1 लाख सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नुभयो। उहाँ नेपालतर्फको दोस्रो बन्दै 50,000 रुपियाँ र मेडल हात पार्नु भएको छ। नेपालतर्फ करण रावतले तेस्रो हुँदै 25,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नुभयो। प्रतियोगिता अन्तर्गत गण्डकी क्याटेगोरीमा पर्वतका सुभाष गुरुङ प्रथम हुँदै 50,000 र मेडल प्राप्त गर्नुभयो। गोर्खाका निरोज भट्ट दोस्रो र स्याङ्जाका धनु मानन्धर तेस्रो हुनुभयो। दोस्रो हुने भट्टले 30,000 र तेस्रो हुने मानन्धरले 20,000 प्राप्त गर्नुभयो। प्रतियोगिता अन्तर्गत 45 वर्ष माथिको भेटरान म्याराथनमा रैवत बहादुर दाहाल प्रथम हुँदै 25,000 रुपियाँ जित्नु भएको छ। सुशील कुमार श्रेष्ठ दोस्रो र चेतनाथ चालिसे तेस्रो बन्दै क्रमशः 15,000 र 10,000 रुपियाँ सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नुभयो। 21 किलोमिटरको हाफ म्याराथन प्रतियोगिताको पुरुषतर्फ सञ्जय श्रेष्ठ प्रथम, नगेन्द्र सिंह राउत दोस्रो र गौतम श्रेष्ठ तृतीय हुनुभयो। हाफ म्याराथनको महिलातर्फ सन्तोषी श्रेष्ठ प्रथम, निशा सार्की दोस्रो र राज्यलक्ष्मी रावल तृतीय हुनुभयो। हाफ म्याराथनको पुरुषतर्फ महिला दुवैतर्फ प्रथम हुनेले 75,000, दोस्रो हुनेले 50,000, तेस्रो हुनेले 30,000 रुपियाँ सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नुभयो। 21 किलोमिटर हाफ म्याराथनकै 45 वर्ष माथिको भेटरान पुरुष दौडमा धर्म महर्जन प्रथम, तेजबहादुर गुरुङ दोस्रो र कमल गुरुङ तेस्रो हुनुभयो। सो प्रतिस्पर्धामा प्रथम, दोस्रो र तेस्रो हुनेले क्रमशः 20,000, 15,000 र 10,000 रुपियाँ नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गर्नुभयो। 10 किलोमिटर दौड पुरुषतर्फ नागेश्वर अहिर प्रथम, उमेश विष्ट दोस्रो र महेन्द्रबहादुर बोगटी तेस्रो हुनुभयो। महिलातर्फ दिपा परियार प्रथम, सुस्मिता कुमारी चौधरी दोस्रो र नारायणी भण्डारी तृतीय हुनुभयो। सो प्रतिस्पर्धाको पुरुष तथा महिला दुवैतर्फ प्रथम हुनेले 30,000, दोस्रो हुनेले 20,000 र तेस्रो हुनेले 10,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गर्नुभयो। प्रतियोगिताको 5 किलोमिटर छात्रतर्फ रोशन कुमारी माझी प्रथम, रूपेश कुमार माझी दोस्रो र सगुन लामिछाने तृतीय हुनुभयो भने छात्रातर्फ सञ्जिला जिटी प्रथम, साधना परियार दोस्रो र धनुषा बुढा तेस्रो हुनुभयो। 5 किलोमिटर खुल्ला पुरुष दौडतर्फ सन्तोषनाथ योगी प्रथम, बादल कार्की दोस्रो र तुलबहादुर झेडी तृतीय हुनुभयो भने महिलातर्फ टीका खड्का प्रथम, दृष्टि आले दोस्रो र पूर्णकाशी गुरुङ तेस्रो हुनुभयो। 5 किलोमिटर कर्पोरेट पुरुष दौडमा सुसन थापा प्रथम, दिवेश रिजाल दोस्रो र राजु गुरुङ तेस्रो हुनुभयो भने महिलातर्फको कर्पोरेट दौडमा पवित्रा सुवेदी प्रथम, खड्कदेवी बास्तोला दोस्रो र विनुता पाण्ड्य तृतीय हुनुभयो। 5 किलोमिटरकै 50 वर्ष माथिको पुरुषतर्फको 5 किलोमिटर दौडमा राजु भण्डारी प्रथम, किशोर थापा दोस्रो र आइलाल शाही तेस्रो हुनुभयो भने 45 वर्ष माथिको महिला भेटरान दौडमा टोलमाया थापा प्रथम, जगन सुब्बा गुरुङ दोस्रो, विष्णु ठकुरी तेस्रो हुनुभयो। 5 किलोमिटरको सबै विधामा प्रथमले 10,000, दोस्रो हुनेले 7,000, तेस्रो हुनेले 5,000 प्राप्त गर्नुभयो। प्रतियोगिताको विजेताहरूलाई आयोजक नेपाल भूतपूर्व खेलाडी मञ्चका अध्यक्ष दिलबहादुर गुरुङ, संस्थापक अध्यक्ष खड्गबहादुर राणाभाट, पूर्व अध्यक्ष तेजबहादुर गुरुङ, निवर्तमान अध्यक्ष हरिप्रसाद पराजुली लगायतले पुरस्कार दिनुभएको थियो। पोखरा रङ्गशालाबाट सुरु भएको दौडको पोखरा महानगरका प्रमुख धनराज आचार्यले उद्घाटन गर्नुभएको थियो।
दर्शकवृन्द, पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता सम्पन्न भएको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। म्याराथनमा रन एन्ड फनमा धेरै पोखरेलीहरू सहभागी हुने र राष्ट्रिय अन्तर्राष्ट्रिय जमघट हुने गरेको छ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी जानकारी दिँदैछौँ पोखरा महानगरपालिका वडा नम्बर 4 ले आयोजना गरेको खुल्ला यो भजन प्रतियोगिताको सन्दर्भ।
पोखरा महानगरपालिका वडा नम्बर 4 ले महाशिवरात्रि उत्सव 2082 को अवसर पारेर आयोजना गरेको खुल्ला भजन प्रतियोगितामा पोखरा 5 मा रहेको धर्मस्थली भजन समूह प्रथम भएको छ। कुल 10 समूह सहभागी प्रतियोगितामा शुक्ला गण्डकी तनहुँको महेश्वर खनाल समूह दोस्रो भएको छ। प्रतियोगितामा पोखरा 23 को पञ्चासे भजन समूह तृतीय हुन सफल भएको छ। पोखरा 19 लामाचौरको गणेश मन्दिर भजन समूह सान्त्वना हुन सफल भएको छ। प्रतियोगितामा प्रथम हुन सफल धर्मस्थली भजन समूहले 50,000 रुपियाँसहित प्रमाणपत्र प्राप्त गरेको छ। त्यस्तै गरी दोस्रो हुन सफल महेश्वर खनाल भजन समूहले 30,000 रुपियाँसहित प्रमाणपत्र प्राप्त गरेको छ। तृतीय हुन सफल पञ्चासे भजन समूहले 20,000 रुपियाँसहित प्रमाणपत्र प्राप्त गरेको छ। यसैगरी सान्त्वना हुन सफल गणेश मन्दिर भजन समूहले 10,000 रुपियाँ सहित प्रमाणपत्र प्राप्त गरेको छ। उत्कृष्ट झाँकीतर्फ पोखरा 25 को हेम्जा स्थित बाल भजन समूहले 5,000 रुपियाँ नगदसहित प्रमाणपत्र प्राप्त गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 4 ले संस्कृति संरक्षणका लागि भन्दै एमरी महोत्सव र तीजगीत प्रतियोगिता लगायतका विभिन्न कार्यक्रम गर्दै आएको छ। पोखरा 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीले विकास भनेको बाटोघाटो र भौतिक पूर्वाधार निर्माण मात्र नभएर संस्कृति संरक्षण र यसको उजागर पनि गर्नु विकास भएको बताउनु भएको छ। उहाँले यस्ता प्रतियोगिताहरूलाई आगामी दिनमा पनि निरन्तरता दिने जानकारी दिनुभएको छ। कार्यक्रममा परोपकार सर्वेश्वर नारी समूह सहित भजन प्रतियोगितामा सहयोग गर्ने विभिन्न समूह र व्यक्तित्वलाई प्रशंसा पत्र प्रदान गरिएको थियो।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै सम्मान छ तपाईहरुको साथ र सहयोग वडाले कहिल्यै पनि भुल्ने छैन। यस्तै साथ सहयोग हाम्रा सबै कार्यक्रमहरूमा तपाईहरुको रहिरहनेछ। बढिरहेका छौँ र सधैँ अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धताका साथ यो प्रशंसा।
दर्शक, पोखरा महानगरपालिका वडा नम्बर 4 ले खुल्ला भजन प्रतियोगिता सम्पन्न गरेको छ महाशिवरात्रिको अवसर पारेर। यो तपाईँले हेरिसक्नु भएको छ। दर्शकवृन्द, अब हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका स्वास्थ्य महाशाखामा के कसरी काम भइरहेको छ भन्ने सन्दर्भको कुराकानी। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाका जनस्वास्थ्य अधिकृत सुभाष बास्तोलासँग। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब पोखरा महानगरपालिका भन्ने बित्तिकै गण्डकी प्रदेशको राजधानी, अझ यो त देशकै पर्यटकीय राजधानी घोषित सहर पनि हो। यहाँ ठुल्ठुला अस्पतालहरू पनि छन्, नेपालमा सुविधा सम्पन्न अस्पताल मध्येका अस्पताल पनि यहाँ छन्।
पोखरा महानगरपालिकाको आफ्नो स्वास्थ्य महाशाखाले आफ्ना नागरिक स्वस्थ राख्नका लागि, स्वस्थ राख्नका लागि के कस्ता कार्यक्रम सञ्चालन गर्ने, होइन, के कस्तो स्वास्थ्य सेवा उपलब्ध गराउने भन्ने सन्दर्भ खास तपाईँहरूसँग जोडिएको छ नागरिक स्वास्थ्यसँग। के कसरी आफ्ना कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, यहीँबाट सुरु गरौँ।
हस्, यहाँहरूलाई विशेष धन्यवाद छ। यहाँले भने जस्तै पोखरा महानगरपालिका गण्डकी प्रदेशको एउटा राजधानी भएको हिसाबले स्वास्थ्यको पर्सपेक्टिभबाट पनि यो एउटा हबकै रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। विशेष त सङ्घीय कार्यालयदेखि, सङ्घीय अस्पतालदेखि टिचिङ अस्पताल, सरकारी र निजी दुइटै गरी विभिन्न अस्पताल र स्वास्थ्य संस्थाहरू चाहिँ यहाँ रहेका छन्। अब एउटा महानगरभित्रको स्वास्थ्य ओभरअल हेर्ने भइसकेपछि हामी एउटा कार्यक्रम सञ्चालन पनि गर्ने सँगसँगै नियमनकारी निकाय पनि भएको हिसाबले यहाँका वार्षिक रूपमा गतिविधिहरू, स्वास्थ्य सम्बन्धी गतिविधिहरू निश्चय पनि हामीसँगै नै ठोकिन्छन्। अब यही आर्थिक वर्षबाट कुरा गरौँ। विभिन्न कार्यक्रमगत हिसाबले, नीतिगत हिसाबले, संरचनात्मक हिसाबले योजनाबद्ध तरिकाले हामीले अगाडि बढेका छौँ। अब मैले सुरुमा नीतिगत विषयबाट, नीतिगत सुधारका विषयहरूबाट नै यहाँ मैले प्रस्ट्याउन चाहन्छु।
खास गरी नगरवासीलाई स्वस्थ राख्ने कुराहरू एउटा जनचेतना फैलाउने सन्दर्भ पनि रह्यो, होइन? सङ्घीय सरकार, प्रदेश सरकारबाट आएका कार्यक्रमहरूलाई स्थानीय तहमा कार्यान्वयन गर्ने जिम्मेवारी दायित्व पनि यहाँहरूसँग रह्यो र आफ्ना कार्यक्रम पनि लागू गर्ने सन्दर्भ रह्यो, होइन? आफ्ना कार्यक्रमहरू, आफ्ना योजनाहरू कसरी बनाउनु भएको छ?
सुरुमा योजनाबाट जाउँ। त्यसो हुँदाखेरि योजनामा चाहिँ अब हामीले नियमित धेरै जस्तै सङ्घीय सरकारले, प्रदेश सरकारले बाट आएका कार्यक्रमहरूलाई हामीले एउटा नियमित प्रक्रिया अनुसार अगाडि बढाएका छौँ। त्यस बाहेकका महानगरपालिकाभित्रले यहाँको कन्टेक्स्टलाई बुझेर यहाँभित्र के समस्या छन्, के ग्याप छ, त्यो विषयलाई चाहिँ हामीले बुझेर बनाएका योजनाहरू पनि हामी कार्यान्वयन फेजमा छौँ। केही हदसम्म थोर बहुत जुन जेनजी मुभमेन्टको केही समय र अब निर्वाचनको हिसाबले पनि, निर्वाचनले पनि केही हदसम्म त्यसलाई थोरै डिस्टर्ब गरेको छ ओभरअल रुटिन कामलाई, नत्र कार्यक्रमहरू सञ्चालन छन्। त्यसमा विशेष गरी अब हामीले यसपालि यो वर्ष चाहिँ नवीनतम कार्यक्रम र अलिकति यहाँको कन्टेक्स्टलाई बुझेर राखेका केही कार्यक्रमहरू छन्। जस्तै पोखरा महानगरपालिकाले गरिब घर पहिचान सम्बन्धी सर्वे गरेको थियो। त्यो सर्वेबाट आइडेन्टिफाई भएका झन्डै झन्डै 2512 घरधुरी विपन्न नागरिकहरू हुनुहुन्छ। त्यो मध्ये 682 घरधुरी अति गरिब र मध्यम गरिब क्याटेगोरीभित्र पर्नुहुन्छ। उहाँहरूलाई हामीले स्वास्थ्य बिमा कार्यक्रम यो वर्ष लन्च गरेका छौँ। अब त्यस्तो लगभग कानुनी बाटो अगाडि बनाइसकेर हामी अब लन्च गर्ने फेजमा छौँ।
भनेको उनीहरूको स्वास्थ्य बिमा महानगरले गरिदिन्छ,
महानगरले निःशुल्क गरिदिन्छ गरिब घर परिवारको। यो चाहिँ अब राज्यको पनि अब जोसँग चाहिँ सेवा खरिद गर्ने क्षमता छ उहाँहरूले आफ्नो हिसाबले सेवा खरिद गर्न पाउनुहुन्छ, किनभने पोखरा महानगरमा फिजिकल्ली पहुँचको हिसाबले खासै समस्या छैन। तर जोसँग चाहिँ फाइनेन्सियली उहाँहरूले सेवा उपभोग खरिद गरेर उपभोग गर्न सक्नुहुन्न त्यस्तोलाई चाहिँ राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भनेर देशव्यापी रूपमा प्रायोरिटी 1 मा परेको बिमा कार्यक्रमलाई पनि हामीले गरिब, अति गरिब र मध्यम गरिबको हकमा चाहिँ महानगरले जिम्मा लिने गरी त्यसलाई हामीले कानुनी रूप अगाडि बढाएर कार्यपालिकाले पास गरेर हामी अगाडि बढिसकेका छौँ। सम्भवतः अब यो चुनावको केही समयभित्र यो वडा वडा थ्रुबाट र हाम्रा दर्ता सहयोगी थ्रुबाट यो कार्यक्रम हामी सम्पन्न गर्दैछौँ। एउटा महत्त्वपूर्ण कार्यक्रम यो छ। दोस्रो कुरा भनेको खाद्य पदार्थको चाहिँ स्वच्छता र गुणस्तर सम्बन्धीको हामीले हेर्ने विचार गरेका छौँ। अझ हाम्रो योजना महानगरको स्वास्थ्य महाशाखाको योजना त कमसेकम पर्यटकीय राजधानी भइसकेपछि यहाँभित्र उपभोग गर्ने, चाहे त्यो खाद्यान्न होस्, फलफुल होस्, सिजनल फलफुल होस्, अथवा हामीले जे उपभोग गर्छौँ त्यसको स्वच्छता सुनिश्चित गर्ने दायित्व हाम्रो पनि हो, महानगरको हो। त्यस कारणले हामीले त खाद्य ल्याबको अवधारणालाई अगाडि सारेका थियौँ, तर खाद्य ल्याबको अवधारणालाई चाहिँ हाम्रो तहबाट, स्थानीय सरकारको तहबाट भन्दा पनि प्रदेश लेभलबाट त्यसलाई इनिसिएट गर्दा अझ बेटर र क्षेत्र पनि, क्षेत्राधिकार क्षेत्र पनि वृद्धि हुने हिसाबले अहिले हामीले सामान्य त्यसलाई चाहिँ एउटा अनुगमनको पक्ष र सम्भव भएसम्म हामी सङ्घीय Department of Food and Quality कन्ट्रोलको एउटा सङ्घीय कार्यालय पोखराभित्रै छ, उहाँहरूसँग सहकार्य गरेर ऱ्यापिड टेस्ट मार्फत सिजनल फलफुलहरूको, सागसब्जीहरूको विषादीको मात्रा पनि पेरियोडिक हिसाबमा के कति छ हैन, त्यस्ता कुराहरूलाई पनि अपडेट गराउने चाहिँ होमवर्कमा त्यो चरणमा हामी जाँदैछौँ। र त्यो कति सम्भव हुन्छ त्यो हाम्रो आफ्नो मात्रै क्षमता भन्दा पनि हामी सङ्घीय कार्यालयसँग पनि सहकार्य गरेर कार्यान्वयन गर्ने कुरा भएको हिसाबले यसलाई केही समय लाग्छ, तर हामी यसलाई चाहिँ यो वर्षभित्र केही न केही सुरुवात गर्ने पक्षमा छौँ। दोस्रो कुरा अब, तेस्रो कुरा अब स्वास्थ्यका विभिन्न तथ्याङ्कहरूले, विभिन्न चाहिँ सर्वेहरूले दिएका डेटाहरूले के भन्छ भने एज अ होल देशको तथ्याङ्क हेर्दाखेरि झन्डै झन्डै 70% मोर्टालिटी चाहिँ अथवा 70% अहिले मान्छेको मृत्यु चाहिँ नसर्ने रोगबाट हुन्छ। त्यसमा रोड ट्राफिक एक्सिडेन्ट र मेन्टल हेल्थका केसेसहरू जोड्ने हो भने 100मा एराउन्ड 85 जना जस्तो यी तिनवटा कारणले मर्छन्, अहिले मानिसहरूको मृत्यु हुन्छ। महानगर पनि विशेषतः यो सहरी बेल्ट भएको हिसाबले र हाम्रा खानपान, जीवनशैली, यहाँभित्रको भेरियस फ्याक्टरहरूको कारणले गर्दाखेरि त्यो रिस्क फ्याक्टरहरूको कारणले गर्दा नसर्ने रोगको प्रिभिलेन्स हाम्रो पनि बढी छ। त्यसकारण त्यसलाई ट्याकल गर्नका निम्ति हामीले अहिले घर घरमा अथवा बस्ती बस्तीमा चाहिँ स्वास्थ्य सेवा, विशेष गरी स्क्रिनिङ, नसर्ने रोगको स्क्रिनिङ, त्यसलाई चाहिँ महिला स्वास्थ्य स्वयंसेविका जो हाम्रो 2045 साल 45-46 सालदेखि चाहिँ समुदायमा बसेर क्रियाकलाप चलाइरहनु भएको छ, काम चलाइरहनु भएको छ, कार्य गरिरहनु भएको छ, उहाँहरूलाई मोबिलाइज परिचालन गरेर हामीले त्यसलाई चाहिँ स्क्रिनिङ जति सक्दो छिटो चाहिँ रोगको पहिचान गर्ने कुराहरूलाई।
यहाँले स्क्रिनिङको कुरा गरिरहनु भएको छ, पहिचानको कुरा गरिरहनु भएको छ होइन? हामी पोखरा महानगरको कुरा गर्दाखेरि आफ्ना नागरिक भनेको नगरवासी जो यहाँबाट भोटर छन् अथवा यही भूगोलबाट नागरिकता लिएका छन् उनीहरू मात्रै नभइकन होइन, देशका विभिन्न जिल्लाबाट यहाँ रोजगारीका लागि आउनु भएको छ होइन, उहाँहरूको पनि हामीले त्यो स्वास्थ्यको काम गरिदिनु पर्नेछ होइन। कति छ जनशक्ति जसले गर्दा हामीलाई उहाँहरूलाई पनि सेवा दिन सहज भएको छ होइन, के छ परिस्थिति?
अब निश्चय पनि ठ्याक्कै जनशक्तिको कुरालाई पनि जोडिहाल्नुभयो। अब जनशक्तिको हिसाबले चाहिँ टेन्टेटिभली गत वर्षको तुलनामा हामी केही कम छौँ। यो बिचमा केही फेजहरू हामीले पार गऱ्यौँ। त्यो फेज पार गर्दैखेरि अलिकति जनशक्तिको विषयमा हामीलाई अलिकति समस्या परेकै छ। स्वास्थ्यमा जति तोकिएका दरबन्दी अनुसारका जनशक्ति हुनुपर्ने हो त्यो मात्रामा छैन। यद्यपि महानगरले चाहिँ सहमति दिएर ल्याउने प्रक्रिया एक लेभलमा अघि बढिसकेको छ। सम्भवतः यो चुनावपछि त्यो पनि सेटल हुन्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ।
यहाँनिर गुनासो के छ भने मानिस स्वभावैले स्वार्थी हुन्छ पुगेसम्म होइन, अलि महानगरका पनि सुगम वडाहरूमा बस्दिन खोज्ने स्वास्थ्यको कर्मचारीहरू, दुर्गमतिर जान नचाहने, यतैपट्टि जनशक्ति पनि बढी, अनि अघि हामीले भनेका सुविधा सम्पन्न अस्पतालहरूको सुविधा पनि यहाँ होइन, त्यसले गर्दा हाम्रा ग्रामीण ठाउँमा अलिक समस्या छ भन्छन् क्या, त्यस्तो हो?
यस हजुरले भन्नुभएको विषयलाई नै मध्यनजर गरेर हामीले यसपालि आर्थिक खर्च सञ्चालन निर्देशिका महानगरले विकास गरेको र त्यो पारित पनि भइसकेको छ। यही समस्यालाई हामीले समाधान गर्नको निम्ति महानगरका ग्रामीण वडाहरूमा कार्यरत जनशक्तिहरूलाई मासिक रूपमा उहाँहरूलाई हामीले 1500को दरले भत्ताको व्यवस्था पनि यसपालि गरिसकेका छौँ र त्यो कार्यान्वयनमा गइसकेका छ। त्यसका हामीले त्यसको रिजल्ट खोजेको के हो भने कमसेकम पनि ग्रामीण वडामा चाहिँ स्वास्थ्यका म्यानपावरहरू त्यहाँ जान खोजुन् होइन, त्यो प्रोत्साहन हो, त्यहाँ रिटेन होस् र त्यहाँका जनताले पनि सेवा पाउन् भन्ने उद्देश्य सहितै यो कानुनी बाटो लिएर हामीले यसलाई कार्यान्वयन गरेका छौँ। यसको हामीले ओभरअल्ली इम्प्याक्ट हेर्दाखेरि र उहाँहरूको सेटिस्फ्याक्सन हुँदाखेरि ठिक छ, यसरी प्रोत्साहन गर्नुभयो भने हामीलाई पनि सहज हुन्छ भन्ने आम हाम्रो कर्मचारी साथीहरूको पनि बुझाइ र उहाँहरूको भनाइ पनि छ। त्यसले निश्चय पनि केही न केही स्वास्थ्य सेवालाई पक्कै पनि कन्ट्रिब्युट गर्छ भन्ने हाम्रो अपेक्षा छ।
अलिकति तथ्याङ्क पनि दिउँ न, होइन? हाम्रा स्वास्थ्य स्वयंसेवीहरू, होइन, स्वास्थ्यकर्मीको दरबन्दीको कुरा गर्दाखेरि, होइन, के कति हुनुहुन्छ र हाम्रा उपस्वास्थ्य चौकी, स्वास्थ्य चौकी, होइन, सहरी स्वास्थ्य केन्द्र भन्छौँ क्यारे, होइन, यिनीहरूको सङ्ख्याको हिसाबले के कति छ?
अब यहाँ पोखरा महानगरपालिकाभित्रमा हाम्रो स्वास्थ्य संस्थाहरू ओभरअल्ली हेर्दाखेरि 50वटा स्वास्थ्य संस्थाहरू छन् महानगरपालिका स्वास्थ्य महाशाखा अन्तर्गत। त्यसमा हाम्रो आधारभूत अस्पताल एउटा, प्राथमिक स्वास्थ्य केन्द्र दुईटा, त्यसै गरी सहरी स्वास्थ्य प्रवर्धन केन्द्र चाहिँ हाम्रो 3टा, अहिले विशेष गरी 8को, त्यसै गरी 17मा भर्खरै खुलेको छ र 25मा खुलेको छ, 3टा अहिले फङ्सनल छन् र बाँकी सहरी स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीहरू छन्। जम्मा ओभरअल गर्दाखेरि 50वटा र एउटा अहिले अब एउटा नयाँ कन्सेप्ट पनि हो, योग केन्द्र अथवा योग केन्द्रको रूपमा चाहिँ हाम्रो महानगरपालिकामा एउटा स्थापना गरेका छौँ थप। त्यसले चाहिँ ओभरअल हाम्रो एलोप्याथिक सिस्टम जुन हाम्रो अहिलेको मोडर्न सिस्टम भन्ने छ, जुन भित्र हामी अहिले प्र्याक्टिस गरिरहेछौँ, डाक्टर नर्स लगायत सम्पूर्ण अहिलेको स्वास्थ्य कर्मीहरू त्यसभित्र प्र्याक्टिस गर्नुहुन्छ र आयुर्वेदिक प्रणाली जुन हाम्रो प्राचीन प्रणालीभित्रको प्रणालीलाई पनि प्रमोट गर्नुपर्छ भनेर त्यसलाई पनि हामीले प्रमोट गरेका छौँ। त्यससँग जोडिएर पनि केही कार्यक्रमहरू, नयाँ नवीनतम कार्यक्रमहरू हामी अगाडि बढाउनेछौँ।
केदेखि केसम्मको उपचार स्वास्थ्य सेवाको कुरा गर्दा?
अब विशेष गरी तपाईँहरूको स्थानीय सरकारको चाहिँ यो स्थानीय सरकार सञ्चालन ऐनमा दिएको र संविधान 2072 को जुन हाम्रो नेपालको संविधान छ त्यसमा तोकिएको चाहिँ क्षेत्राधिकारभित्र रहेर हामी काम गर्नेछौँ। र विशेष त स्थानीय तहको छोटोमा भन्दाखेरि आधारभूत स्वास्थ्य सेवा दिने हो नागरिकलाई, त्यसबाट वञ्चित हुन नदिने हो, जो चाहिँ हाम्रो संविधानमा पनि मौलिक अधिकारको रूपमा सुनिश्चित गरिएको छ, हैन। त्यसैलाई कार्यान्वयनको पाटो र दोस्रो कुरा प्रोमोटिभ क्रियाकलापहरू, प्रवर्धनात्मक र रोकथामका क्रियाकलापहरूलाई हामीले विशेष त कम्युनिटी लेभलमा बस्ती बस्तीमा घर घरसम्म पुर्याउने गरी नै त्यसलाई नै हामीले कार्यक्रमलाई फोकस गरेका छौँ र त्यही बमोजिम यसपालि हामीले कार्यक्रमहरू डिजाइन गरेका छौँ।
ठुला अस्पताल खास गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको गुनासो के छ भने आधारभूत स्वास्थ्य सेवा लिन पनि यही अस्पताल आइदिए, कम्तीमा रिफरल भएर आइदिएदेखि हुन्थ्यो भन्ने छ के, होइन? स्थानीय तह लेभलले हेर्ने स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, होइन, आधारभूत अस्पताल त छँदैछन्, होइन? त्यसपछि जिल्लागत रूपमा हेऱ्यो भने जिल्ला अस्पताल प्रदेशहरूले हेरिरहेछ, होइन? त्यहाँ हुने उपचार त कम्तीमा त्यहाँ भइदियो भने यहाँ यत्रो भिड थेग्न पर्थेन भन्ने छ।
यो एकदमै जायज कुरा हो, उहाँहरूले राख्नुभएको कुरा पनि जायज हो र हामीले मात्र नभएर स्वास्थ्य बिमा बोर्डले अहिले बिमा चाहिँ जुन एकदमै हट केक र यो निर्वाचनको सङ्घारमा चाहिँ एउटा सबैको आँखामा चाहिँ यो बिमालाई चाहिँ कसरी बचाउने भन्ने कुरा चलिरहँदाखेरि यो क्वेसन एकदमै जायज लागेको छ। उहाँहरू अब स्वास्थ्य बिमा प्रतिष्ठानले भन्नुभएको विषयलाई मैले पोजिटिभली लिन्छु। बिमाले पनि त्यही अवधारणा खोज्छ, किनभने बिरामी पनि बाणफान हुन्, होइन? आधारभूत जसलाई आधारभूत स्वास्थ्य सेवा चाहिँ आवश्यक छ, झन्डै 80% भन्दा माथिलाई सामान्य उपचार जो हाम्रा स्वास्थ्य संस्थाहरूबाट उपलब्ध गराउन सक्छौँ हामी,
त्यो गर्न महानगर सक्षम छ।
महानगर सक्षम छ र त्यसलाई त्यसको सेवा विस्तारका लागि पनि हामी लागिरहेछौँ। जस्तै मैले यसमा के कुरा जोड्न चाहन्छु भने गत वर्षसम्म हाम्रो चारवटा बिमाको लागि प्रथम सेवा बिन्दु थिए, जहाँबाट आधारभूत उपचार त्यहीँ पाउने, यदि त्यो आधारभूत उपचारले भएन भने रिफर लिएर माथिका सेन्टरहरूमा जस्तै प्रतिष्ठानमा जाने, अन्य बिमा चलेका संस्थाहरूमा जाने प्रावधान थियो। त्यसैलाई केही हाम्रा सहरी भिडका प्रवर्धन केन्द्रहरूमा चाहिँ हामीलाई अत्यधिक भिडभाड भएको कारणले सेवा प्रवाहमा असहजता भयो भनेर हामीले यसै वर्ष सहरी स्वास्थ्य प्रवर्धन केन्द्र 17 बिरौटा र सहरी स्वास्थ्य प्रवर्धन केन्द्र हेम्जा दुईटामा बिमा कार्यक्रम लागू गऱ्यौँ र प्रथम सेवा बिन्दुको रूपमा ती दुईटाले अहिले सेवा प्रवाह गर्नुभएको छ। त्यसको चाहिँ इम्प्याक्ट कहाँ कहाँ देखिन्छ भने पहिलो कुरा जब सहरी स्वास्थ्य प्रवर्धन केन्द्र र बिमा सुरुवात गर्दाखेरि त्यहाँ कम्तीमा पनि जनशक्तिको लेभल, होइन, मेडिकल अफिसरको दरबन्दी रहन्छ, त्यहाँ ल्याब सेवा सुरु हुन्छ, एक्सरे सेवा सुरु हुन्छ होइन, गर्दाखेरि ओभरअल्ली पाउने सेवा भनेको त जनताले थप सेवा पाउने नै हो नि। त्यसकारणले हामीले उहाँहरूलाई आधारभूत सेवा सुनिश्चित गर्दै राज्यले, सङ्घीय सरकारले जे नीति अवलम्बन गरेको छ त्यसको कार्यान्वयनको पक्षलाई पनि हामीले जोडतोडका साथमा लागेका छौँ।
यहाँ जलन अस्पताल निर्माण गर्ने कुरा अगाडि बढेको कोइकासँगको सहकार्यमा भन्ने थियो होइन?
हजुर।
रिसेन्टली अहिले तत्कालका लागि हरियो खर्क अस्पतालमा समन्वय गरेर जाने भन्ने पनि हामी सुनिराखेका छौँ।
हजुर।
त्यो अस्पताल निर्माण गर्ने, विशिष्टीकृत अस्पताल निर्माण गर्ने भन्ने कुरा कहाँ कसरी अगाडि बढेको छ, के छ त्यसको प्रोग्रेस, अलिकति जानकारी दिनुहोस् न।
हजुर, एकदमै। अब कोइकाको टिमसँग प्रारम्भिक रूपमा हामीले प्राइमरी एसेसमेन्ट गरेर हाम्रो कति क्षमताको के के सञ्चालन गर्न सकिन्छ भनेर प्रारम्भिक रूपमा हामीले अगाडि अध्ययन उहाँहरूकै टिमसँग बसेर महाशाखाको टेक्निकल टिमले नै छलफल गरेर प्रक्रिया अगाडि बढिसकेको छ।
हजुर। हजुर।
अब सम्भवतः त्यो टेक्निकल टिमले एउटा रिपोर्ट, केही रिपोर्ट चाहिँ उहाँहरूले बुझाइ पनि सक्नु भएको छ र यसलाई प्रक्रिया अगाडि बढाउने गरी चाहिँ फर्दर डिटेल रिपोर्ट चाहिँ विस्तृतमा उहाँहरूले ल्याउनु हुनेछ। र सँगसँगै अर्को विषय हरियो खर्क अस्पतालसँग चाहिँ 50 लाख रुपियाँ महानगरले छुट्याएको भन्ने कुरा चाहिँ त्यो सत्य हो र त्यस बमोजिमै त्यो प्रक्रिया अगाडि बढेको छ।
हजुर।
अब यसमा एकदमै विस्तृत रूपमा एकदमै डिटेल चाहिँ अब ठुलो अस्पताल होइन, त्यसमा चाहिँ सञ्चालन गर्दाखेरि अलिकति त्यसको योजनालाई चाहिँ विस्तृत रूपमा अलिकति बनाइएन भनेपछि सञ्चालनलाई असहजता होला कि भनेर त्यसले केही समय लिएछ र प्रारम्भिक एसेसमेन्ट चाहिँ कोइकाको पक्ष र हाम्रो महाशाखाको बसेर हामीले चाहिँ अगाडि बढ्यो।
भनेको थालिहालौँ न भन्ने उद्देश्यले त्यतापट्टिबाट सुरु गरियो होइन, यता चाहिँ हजुर
हजुर। अब यस्तो पनि हुन्छ, अब विद्यमान कानुनलाई पनि त हामीले हेर्न पर्ने हुन्छ।
हो हजुर
स्वास्थ्य संस्था स्थापना सम्बन्धीको सङ्घीय सरकारकै एउटा कानुन छ, त्यो कानुनलाई पनि आधार मानेर र यसलाई चाहिँ दीर्घकालीन रूपमा होइन, दीर्घकालीन रूपमा चाहिँ कसरी चलाउन सकिन्छ त भन्ने कुरा त हामीले पनि त केस स्टडी त हेर्न पर्यो, गर्न पर्यो।
हजुर
त्यसकारण यो मोडालिटीमा कुन कुन मोडालिटीमा जान सकिन्छ भनेर हामीले एक चरणको राम्रैसँग छलफल गरेर अगाडि बढिसकेका छौँ र हामी महाशाखाकै तर्फबाट एउटा 5 इयर चाहिँ यहाँ यसलाई यो यो एङ्गलबाट यसरी जान सकिन्छ भन्ने एउटा सामान्य प्लान चाहिँ बनाएका छौँ र त्यसलाई फर्दर अगाडि बढाउने हिसाबले अब फर्दर डिस्कसनको फेजमा हामी छौँ।
हजुर। अब अगाडि सङ्घीय सरकारले चलाएका कार्यक्रमहरू पनि लागू गर्ने स्थान भनेको स्थानीय तह नै हो, प्रदेशले चलाएको पनि स्थानीय तह नै हो, जनतासँग पुग्ने सन्दर्भ होइन, विभिन्न खोपका कार्यक्रमका कुराहरू होलान् होइन, भिटामिन ए लगायतका कार्यक्रमका कुराहरू होलान् होइन, यसलाई नियमित रूपमा अगाडि बढाउने कुरा त बढेकै छ पक्कै पनि होइन।
एकदम एकदमै एकदम हजुर हो, यस एकदम
अरू हामीले थप एक्सर्साइज अगाडि यहाँले बताइहाल्नुभयो, थप मैले सोध्न बिर्सेका अथवा यो भेग छ अलिकति विषय होइन, समय अपुग त पक्कै हुन्छ नै, यहाँले चाहिँ भन्नै पर्ने विषय केही छ?
हजुर एकदमै भयो हजुर। केही यहाँ छुटेका विषयहरू पनि छन्, म त्यसलाई पनि कन्टिन्यू जोड्न चाहन्छु।
हजुर हजुर
यहाँले भने जस्तै हाम्रा नियमित सङ्घीय सरकारबाट सशर्तका कार्यक्रमहरू र ती कार्यक्रमहरू हाम्रो नियमित पेसमा गइरहेकै छन् र त्यसलाई केही अब कार्यान्वयनका जटिलता यो बिचका केही इभेन्टहरूले हामीलाई पनि सबैलाई प्रभावित गरेकै छ।
हजुर
त्यो बाहेक अन्य धेरै कुराहरूले असहजता निम्ताएको छैन।
हजुर
अर्को एउटा विषय हामीले अलिकति मास लेभलमा जाने विषय चाहिँ हामी सरकार अभिभावकीय रूपमा, स्थानीय सरकार अभिभावकीय रूपमा चाहिँ भूमिका खेल्नु पर्दाखेरि पोखरा महानगरपालिकाभित्र रहेका निजी अस्पतालहरूले स्वास्थ्य मन्त्रालयको 2080 को एउटा परिपत्रले महानगर आफ्नो क्षेत्रभित्र रहेका सङ्घीय अस्पताल, प्रादेशिक अस्पताल तथा स्थानीय तह अन्तर्गतका अस्पतालहरूको 10% निःशुल्क बेड चाहिँ विपन्नहरूलाई उपलब्ध गराउनु पर्नेछ भनेर एउटा कार्यान्वयन त्यो एउटा बुँदै छ। त्यसलाई कार्यान्वयन गर्नका निम्ति हामीले कानुन यसमा बनाइसक्यौँ, पास पनि भइसकेको छ महानगरीको सिफारिसमा र महानगरपालिकाले अनुगमन गर्नुपर्ने अवस्था गर्ने गरी त्यो परिपत्र भए बमोजिम त्यसलाई हामीले कार्यान्वयन अलिक कडाइका साथ लागू गर्ने कि भन्ने हिसाबले हामी अघि बढेका छौँ।
महानगरको सिफारिसमा। हजुर हजुर
महानगर स्तरीय हामीले आफ्नो कानुन बनाएर हामी रेडी टु गो अवस्थामा छौँ। अब यसलाई हामी सम्बन्धित सरकारवालाहरूसँग पनि एक चरणको छलफल गरेर कार्यान्वयन फेजमा जाने नै छौँ। यसको पनि उद्देश्य के हो भने एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी रहन्छ निजी अस्पतालहरूको पनि, सँगसँगै कानुनमा भएको 10%लाई कार्यान्वयन गर्दा पनि कमसेकम पनि महानगरभित्र अथवा पोखराभित्र चाहिँ तपाईँको झन्डै झन्डै 90वटा बेड चाहिँ प्रतिदिन निःशुल्क उपलब्ध हुने अवस्था देखिन्छ टेन्टेटिभली हामीले क्यालकुलेसन गर्दा।
हजुर।
अब हाम्रो मात्रै महानगरभित्रको मात्रै हामीले स्वीकृति दिएको मात्रै अस्पतालमा यो कार्यान्वयन गर्न त विदिन विकभित्र हामीले यो कार्यान्वयन गर्छौँ। तर हामी प्रदेशसँग पनि, प्रदेशका धेरै अस्पताल यहाँ हुनुहुन्छन्, सङ्घीय अस्पताल छन् यहाँ, भनिसकेपछि कमसेकम पनि हाम्रो अहिले टार्गेट के छ भने प्रदेश र महानगरपालिका कोअर्डिनेसन गरेर चाहिँ प्रदेश प्रादेशिक अस्पताल र हाम्रो स्थानीय तहले स्वीकृति दिएका अस्पतालहरूलाई चाहिँ मा पनि कम्तीमा यो लागू अहिले तत्काल लागू गरेर जान सकियो भने अलिकति बढी इम्प्याक्टफुल हुन्छ। अलिक बढी जनताले चाहिँ जसले त्यसलाई चाहिँ स्वास्थ्य सेवालाई खरिद गर्न सक्दैनन् त्यस्ता जनताहरूलाई चाहिँ सेवा प्रवाह चाहिँ थप मजबुत हुन्छ भन्ने हिसाबले हामीले यसलाई पनि लगभग नीतिगत रूपमा हामीले जे जे तयार गर्नुपर्ने विषय तयार गरिसकेका छौँ। अब अलिकति यी अलिक ठुला इम्प्याक्टफुल कार्यक्रम गर्नलाई अस्ति अब निर्वाचन आयोगले पनि उहाँ विभिन्न अन्य स्थानीय तहहरूमा पनि ठुला अलि इम्प्याक्टफुल कार्यक्रम अहिले तत्काल चाहिँ केही समय चाहिँ रोक्नु अथवा त्यस्तालाई सञ्चालन गर्न अलि ढिलाइ भएको छ, त्यो कारणले निर्वाचन लगत्तै यी क्रियाकलापहरू अगाडि बढ्छन्। अनि अर्को विषय चाहिँ एउटा मैले यहाँ जोड्न खोजेको मानसिक स्वास्थ्य। हाम्रो सामाजिक संरचना विशेष गरी सहरी बेल्टमा सामाजिक संरचना खलल हुँदैछ हैन। अहिले हामीले कार्यान्वयन गरिसकेको विषय चाहिँ के हो भने विद्यालय नर्स कार्यक्रम जो हामीले चाहिँ 7वटा स्कुलमा महानगरपालिकाले यसपालि सुरु गऱ्यौँ। अब पक्कै पनि चाहिँ नि विद्यालयमा किशोर किशोरीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जीवनकालको 1/3 समय स्कुलमा बिताउनुहुन्छ भने उहाँहरूको बिहेभियरलाई चाहिँ हामीले काहीँ न काहीँ त्यहाँनिर इन्टरभेन गर्नुपर्छ भनेर यो कार्यक्रम सुरु गरेका छौँ। र यो कार्यक्रमको पक्कै पनि मानसिक स्वास्थ्य, नसर्ने रोग, उहाँहरूको बिहेभियर चेन्ज लगायतका धेरै कुराहरूमा चाहिँ स्कुलसँग हाम्रो सम्पर्क बिन्दुको रूपमा चाहिँ यसले पक्कै पनि रोल खेल्नेछ। अर्को महानगरपालिकाले चाहिँ महानगर क्षेत्रभित्र रहेका विभिन्न साझेदारी संस्थाहरूसँग लगायतको हाम्रो आफ्नैले पनि आफ्नो आफ्नै बजेटमा पनि अनुसन्धानात्मक कार्यहरूलाई चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट आरडीलाई प्रमोट गर्नको निम्ति हामीले चाहिँ यहाँभित्र रहेका विभिन्न इन्स्टिट्युसनहरूसँग सहकार्य गरेर अहिले भर्खरै केही समय अगाडि हामीले एनाउन्स गरेका छौँ। धेरै रिसर्चरहरूले यहाँ चाहिँ दिनुभएको छ र उहाँहरूले दिएको प्रस्तावहरूमध्ये हामीलाई हाम्रो स्वास्थ्य नीति पनि यही वर्ष हामीले रिभ्यू गर्ने, लगभग 74मा हाम्रो स्वास्थ्य नीति, महानगर स्वास्थ्य नीति बनेको हो, त्यसलाई लगभग रिभ्यू गर्ने समय भएको हिसाबले त्यसको पनि कन्ट्रिब्युट गर्ने गरी रिभ्यूको फेजमा पनि हामी जाँदैछौँ। यो विषय रह्यो। अर्को एउटा अलिकति ठुलो इम्प्याक्टफुल अर्को कार्यक्रम चाहिँ हामीले सोचेको यसै वर्षमा सुर्तीजन्य पदार्थको जुन नियन्त्रण र नियमन सम्बन्धी ऐन 2068 सङ्घीय सरकारले चाहिँ निकालेको छ, तर त्यसको कार्यान्वयनको पाटोमा केही फितलो देखिएको पक्कै पनि छ। यो यहाँहरूले पनि फिल गर्नुभएको विषय होला। त्यसकारण त्यसलाई अलिकति मिन ढङ्गबाट हामी कतिको जान सकिन्छ भन्ने हिसाबले सम्भवतः कमसेकम पनि अब स्कुल अथवा सरकारी स्वास्थ्य संस्थाको 100 मिटर आसपासतिर चाहिँ सुर्तीजन्य पदार्थको बिक्री वितरण बन्द गर्ने कानुनी बाटो छ, पब्लिक व्यवस्था नै हो।
यो कानुनी व्यवस्था नै हो यो।
तर कार्यान्वयनको हिसाबमा हामीले अनुगमन गर्दाखेरि त्यो भेटिन्न। त्यसकारणले अब महानगरपालिकामा पनि हामी पब्लिक हेल्थको हिसाब र ओभरअल महानगरपालिकालाई स्वस्थ भएर बाँच्नका निम्ति प्रमोट गर्ने हो भने यी कुराहरूको कार्यान्वयनका लागि हामी अलिकति रिजिड हुनुपर्ने अवस्था देखिएको छ।
हस्, महानगरले यी सबै कामहरू अगाडि बढेर वाउ भनेर जनताले अपनत्व लिने र अगाडि बढ्ने होइन, जनताको सहकार्य भएको देख्न पाइयोस्।
हजुर,
यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ पोखरा महानगरपालिकाको स्वास्थ्य महाशाखाले के कसरी काम अगाडि बढाइरहेको छ, योजनाहरू कसरी अगाडि बढाइरहेको छ भन्ने सन्दर्भको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा।
झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।